उता त आइसक्यो तपाईँको खुट्टा। हल्ला नगर्नु ल, हल्ला नगर्नु है।
खेलाउँछु म, मेरो मन्दिरै छ।
यस्तो यो नाक चाहिँ खेलाउनुहुन्छ कि हुन्न?
होइन, यो चाहिँ खेलाउन मलाई आउँदैन, तर एउटा धामीबाट चाहिँ एउटा बुझाउन चाहिँ म सक्छु।
तपाईँ धामी हुनुहुँदो रहेछ होइन?
हजुर
म तपाईँलाई एउटा राम्रो प्रश्न गर्छु है।
हजुर, भन्नुहोस् न।
सबैले धामी झाँक्रीले झारिदिन्छ, हामीलाई सर्पले टोक्यो भने हामी धामी झाँक्रीमा जान्छौँ भन्छ।
हजुर,
के धामी झाँक्रीले झार्छ त विषालु सर्पले टोक्यो?
होइन, धामी झाँक्रीले झार्दैन।
यो चाहिँ एकदमै ठुलो छ है, माउ हो यो चाहिँ।
यहाँ भएको भए कसले मारिदिनुहुन्थ्यो के को झोकमा?
त्यही मार्न नदिनलाई त बोलाएको त तपाईँहरूलाई।
यता मान्छे यो माउ हो अलिक उठेर अलिक पर तपाईँले सर्प अघि पनि मार्न आउनुभएको हो?
हो,
किन सर्पसँग तपाईँको के दुश्मन छ कि के हो?
पहिला मेरो बुढीलाई ठुङ्गो।
कहिले? कहाँ कुन ठाउँमा?
मेरो घरमा।
बोल्नु न, बोल्नु तपाईँ।
तिमीहरू बाटो नहो न, हामीलाई थाहा हुँदैन रेड क्रसमा लगेको।
यहाँ। दर्शकबिन नमस्कार। अहिले चाहिँ दमक, झापाको दमक 4 नम्बर ताराबारीमा सर्प छ भनेर चाहिँ आइसकेका छौँ। कुन सर्प हो के हो थाहा छैन। यहाँ हो, यहाँ थियो। ओहो, उता भागेन?
छैन, उहाँ
देखिन्छ यहीँ छ।
यो कार्पेट उताबाट देखिन्छ क्या।
ए अँ रहेछ, गोमन रहेछ।
अहिले छोडिदिनु।
यहाँ रहेछ सर्प चाहिँ। दुईटा छ भन्नुभएको होइन?
दुइटै जस्तो लाग्यो, एउटा यता छ क्या, बच्चा हो कि जस्तो लाग्यो, तर एउटैलाई दुईटा देखेको।
एउटै हो, दुईटा।
एउटा त यहाँबाट निस्केको होइन त, एउटा उताबाट। ए पुकी
कहिले देखा परेको यो?
अहिले बिहान।
अहिले भर्खरै हो।
खोइ यो स्टिक हेर, यहाँ चाहिँ छ है। ए हो त्यो
यहाँनिर चाहिँ बसिरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
निकै ठुलो,
यो निकै ठुलो सर्प छ।
ल यसलाई अलिकति यताउति पन्साउनु पर्ला।
गोमन सर्प हो।
र एकचोटि यतातिर पनि हेर्नुहोस् ल, दुईटा साँप झुक्कियो क्या।
यो यता साइडबाट हटाउनु न सर, देव सर, यो साइडबाट हटाउनु त यो पहिले।
खिच्यौ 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 खिच्यौ।
बच्चा पनि छ होला त।
अबुई च्यापै समायो।
उता त आइसक्यो तपाईँको खुट्टा। हल्ला नगर्नु ल, हल्ला नगर्नु है। ल यो हाल्नको लागि उयो खोल्नुहोस् त सर।
कति लामो रहेछ नि
यो खै, यो यहाँ
त खोल्नु न, खोल्नु, नडर है।
यहाँभित्र के छ त?
यो चाहिँ सानो रहेछ कि, उता पनि देखाइदिउँ उता तिम्रो पछाडि।
गोमनै हो।
गोमनको बच्चा यत्रो माउसु।
माउ त यहाँ यो बच्चा हो।
माउ पनि छ, माउ पनि छ।
यो खुकुरी हटाउनु त, यो हटाउनु न।
हजुर
अहिले काट्छ
त्यो बोरा थापेन है कान्छा।
बोरा
बोकिरहेको।
त्यो लडाउनु न, लडाउनु न, छोड्नु तपाईँले त्यो हात।
छिरो छिरो उठाउनु उठाउनु। ल एउटा चाहिँ रेस्क्यु भइसक्यो।
खोइ बान्ने कहाँ छ?
दाइ यो पाइप
बान्ने त उल्टो पो गरिए जस्तो
हँ
उल्टो।
झोला उल्टो
ए बान्ने भित्र त तिमीले
त्यसलाई यस्तो उयो गरेर निकाल्नु न,
होइन, अहिले भरे एकछिनमा अब यो अब अर्को हाल्नु पर्यो नि त, दुइटै देखाउनु पर्यो नि त। एकछिनमा त्यहाँ लगेर हेर्नुहुन्छ होला होइन?
यो कहाँ छोडिदिनु त दाइ?
यो जङ्गलमै लगेर छोड्ने हो। हो त
त्यो त यसो हेऱ्यो यत्रो देख्यो कि म त मुखको
र एउटा ढुङ्गाले थिचौँ ल,
त्यो साइडमा राख्नु न, यता साइडमा ऊ त्यहाँ राख्नुहोस्।
ल अहिले किचिन्छ फेरि।
हो त्यहाँ राख्नुहोस्, ढुङ्गाले थिच्नु त्यो मुखमा।
अलिक ठुलो चाहिन्छ।
सानो चाहिँ
अर्को पनि रेस्क्यु गर्न गइरहेको छौँ।
माउ हेर्नु यहाँ कत्रो छ। अझै त दाउरा पन्साइदिनु।
त्यहीँ तपाईँहरूलाई सजिलो हुन्छ,
बिस्तारै बिस्तारै यो दाउरा चाहिँ हटाइदिनुहोस् त।
तपाईँहरूको क्लियर हुन्छ। यहाँ
यहाँ पनि छ,
यता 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 यता
अघि एउटा आएको थियो यता पनि।
यो हटाउनु त, यो हटाउनु। यहाँ त सर्पको खानी रहेछ। बिस्तारै बिस्तारै हल्ला नगरिदिनुहोस् है।
माथि पनि खिच है भाइ।
अलिक
यहाँ देख्नुभयो अहिले?
उ त्यो भने मुनि बस्यो।
अघि पनि एउटा त यता आउँदैछ, आउनु चाहिँ।
अनि यहाँ गुड छ क्या, यहाँ उयो गुड जस्तो लाग्यो।
उतै बस्छु ल, उता उता साइड लाउनु न,
बिस्तारै दाइ, अहिले ठुलो माउ चाहिँ भएको छ अहिले।
उता नचलाउनु न एकछिन। माउ त्यहीँ छ नि होइन अघिको, छोडिदिनु छोडिदिनु।
माउ त यत्रो नि
अनि भन्छ यस्तो धेरै पहिलादेखि बसेको रहेछ क्या यहाँ।
पहिला पनि थियो अरे, पहिला एउटा चाहिँ मार्यो अरे ऊ त्यो उयोमा
पहिला एउटा थियो, अङ्कलले मारेको।
मैले मारेको
फोटो खिच्नु मार्नु
मार्नु भयो,
माला भिर्दिएको मैले त
मार्नु हुँदैन है सर्प।
होइन, मारेको थिइनँ कि अनि जिउँदै थियो माला भिरेर।
जिउँदै पनि माला भिर्नु हुँदैन नि।
ढोडे सर्प हो दाइ, ढोडे सर्प।
होइन ढोडे होइन हौ, यहाँको
गोबनमा त मारिहाल्दैन ढोडे।
जुनसुकै सर्प पनि तपाईँहरूले नचिनी नपक्रिनु होला, नमार्नु होला है।
कहाँ यहाँ यस्तो भन्नु हुँदैछ होइन?
ए चुक्मा भनेको होला,
ए भित्ती सित्ती देख्यो होला
खै यति छिटो त अनि खै कहाँ गयो?
अघिकै साँपको झझल्को
यसरी पन्साउँदै जाउनु,
ठुलोलाई चाहिँ समात्यो मलाई त होइन।
त्यसलाई पहिले गरिहाल्नु छ सर रेस्क्यु।
ठुलो चाहिँ त्यहाँबाट भाग्ला कि भन्ने डर लाग्यो।
उता कता जानेछ?
म रेस्क्यु गर्न गइरहेको छु।
दुईटा
हटाउनु,
आमामा त्यो माउ
यता आउँदै। यो चाहिँ एकदमै ठुलो छ है, माउ हो यो चाहिँ।
धामन होइन, कोब्रा हो, कोब्रा।
सेतो कोब्रा।
के त्यहीँ लगाइदिउँ? ए एकछिन एउटा बोरा भए हुन्थ्यो यार अहिले, एकछिनमा बरु त्यहीँ हालेर लानु
ल बोरा ल्याउनुहोस् त एउटा बोरा। तपाईँ यताबाट यता मान्छे देख्ने गरी खिच्नु त एउटा। र एकछिन तपाईँहरू नबोली सुन्नुहोस् ल। यो चाहिँ गोमन सर्प हो, यसलाई गाउँघरमा नाग भनिन्छ है, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा। एकदमै विषालु सर्प हो। यसले चाहिँ तपाईँहरूलाई टोक्ने बित्तिकै तुरुन्तै हस्पिटल जानु होला। धामी झाँक्री है, झारफुकमा चाहिँ नलाग्नु होला है।
ए मजाले
यहाँ ल्याउनु हो, त्यहाँ राखिदिनु। छोटो भयो त भयो।
हुन्छ हुन्छ। बिचरा किन रुँदैछ कुकुर? दुलो छ नि।
दुईटा हो।
अब एउटा उतातिर थियो।
छैन, त्यही हो, दुईटा
तिनवटा छ पक्रेको।
दुईटा हो क्या, दुईटा।
अब यो पन्साउनु भयो भने हेरिदिन्छौँ।
अनि हामीलाई नदेखाइकन किन हालेको
अहिले निकाल्छौँ दुइटै उ त्यहाँ बाहिर।
रोडमा।
यहाँ अप्ठ्यारो छ अहिले, तपाईँहरू भाग्दाखेरि लडेर टाउको फुट्छ।
उ यही उकाउनु भयो त्यो चाहिँ हो।
हो त्यही डोरी फुकाउनु न दाउरा। फुका।
अझै छ होला।
बान्नु बान्नु।
अलिक तल होइन,
हामीलाई नाग देवता पक्रिन लागेकोमा नसरपी जाउन् नि हाम्रा नाग देवताले।
एकदम मजाले तपाईँहरूको यो एकदम मजाले गएर जङ्गलमा जान्छ, नडराउनुहोस्। तपाईँहरूलाई केही पाप हुँदैन, राम्रो चाहिँ हुन्छ।
त्यही त हाम्रा नाग देवता हामीले तपाईँहरूलाई समाउन लायौँ,
यहाँ भएको भए कसले मारिदिनुहुन्थ्यो के को झोकमा
त्यही मार्न नदिनलाई त बोलाएको त तपाईँहरूलाई। उहाँ फेरि निको
भयो।
मार्नु हुँदैन, नागै हुन्।
भइगयो भन्ने कुरा गर्थे त।
अरू पनि ढुङ्गा पन्साउनु।
खेलाउँछु म, मेरो मन्दिरै छ।
यस्तो यो नाग चाहिँ खेलाउनुहुन्छ कि हुन्न?
होइन, यो चाहिँ खेलाउन मलाई आउँदैन, तर एउटा धामीबाट चाहिँ एउटा बुझाउन चाहिँ म सक्छु।
तपाईँ धामी हुनुहुँदो रहेछ होइन?
हजुर
म तपाईँलाई एउटा राम्रो प्रश्न गर्छु है।
हजुर भन्नुहोस् न।
सबैले धामी झाँक्रीले झारिदिन्छ, हामीलाई सर्पले टोक्यो भने हामी धामी झाँक्रीमा जान्छौँ भन्छ।
हजुर
के धामी झाँक्रीले झार्छ त विषालु सर्पले टोके?
होइन, धामी झाँक्रीले झार्दैन, झार्दैन, डक्टरकै जानुपर्छ।
के भन्नुहुन्छ तपाईँ धामी हुनुहुँदो रहेछ होइन, धामी झाँक्रीमा जान्छौँ भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ त?
हजुर
लु भनिदिनु त।
म उहाँहरूलाई उतै औषधि उपचारमै जानुहोस् उहाँहरूलाई भन्छु,
सर्पले टोकेको ठाउँमा, सर्पले टोकेको उपचार हुने ठाउँमा जानु भन्नुहुन्छ।
जानु भन्छु। तर म चाहिँ नाग मान्छु, कालीनाग, गोरीनाग, सेतीनाग म
ल ठिक
तर यहाँ
मान्छु।
छ,
धेरै मान्छेहरूलाई चाहिँ भ्रम छ कि सर्पले, विषालु सर्पले टोक्ने बित्तिकै धामी झाँक्रीले झार भने निको हुन्छ भन्छ।
हुँदैन, त्यो हुँदैन, हुँदैन, गलत हो, एकदम गलत हो, गलत,
त्यो चाहिँ गलत हो भन्न चाहनुहुन्छ होइन?
ल हुन्छ, हस् त,
100% गलत हो।
हुन्छ ल, तपाईँलाई
धन्यवाद।
ल धन्यवाद।
धन्यवाद है।
मेरो नाम रघुनाथ पाठक हो, म यहीँ बस्छु।
ए ल,
ल धन्यवाद।
यो
यो बच्चा हो,
यो चाहिँ सानो हो, बच्चा हो क्या।
बच्चा
यो चाहिँ त्यही लगभग 3 वर्ष।
3 वर्ष पनि पुगेको छैन होला नानी, यो त 2.5 वर्ष होला।
यो
भिडियो गर्नु न हाम्रो पनि।
अघि गरेको छ।
यो पुरै डराइराखेको छ, हेर्नु त। यसले टोक्नु भन्दा पनि यसलाई नि भाग्नु मन लागिरहेको छ। मान्छे भन्दा 4 गुणा बढी डराउँछ सर्प। हेर्नुहोस् यहाँ यसले टोक्नु खोजेको छ कि भाग्नु खोज्दैछ, यहाँ हेर्नु त।
भाग्न खोज्दैछ।
अहिले छोडिदिनु बित्तिकै यो कहाँ छ ठुलो भनेर जानु खोजिरहेछ। यहाँ हेर्नुहोस्, यहाँ यसको पछाडि फुडमा यहाँ हेर्नु त, यो यस्तो एउटा छ, यो अर्को चिन्ह जस्तो त्रिशूल भन्छ मान्छेले। यो चाहिँ नेपालको विषालु सर्प मध्येको एउटा सर्प हो, यो पनि एकदम विषालु। यसले टोकेको तपाईँहरू 1 घन्टाभित्र हस्पिटल पुगेर उपचार पाउनु भएन भने ज्यान पनि जान सक्छ।
के हो त यसको नाम चाहिँ?
यसको नाम नेपाली समाजमा भन्ने चाहिँ गोमन सर्प भनिन्छ, नाग पनि भन्छ। हुन त सबै सर्पलाई नाग भन्छ मान्छेले है।
नागै।
र यसको अङ्ग्रेजी नाम भनेको स्पेक्टिकल कोब्रा हो। एउटा मोनोकल कोब्रा भन्ने हुन्छ, तर यहाँ कम पाइन्छ। यो चाहिँ अलिक कालो हुन्छ, तर यो अलिक रिसा पनि हुन्छ। यो
अनि हामी चाहिँ अन्धविश्वासले चाहिँ करेन्ट यसरी बस्छ भन्छौँ नि, त्यो चाहिँ कस्तो हुन्छ त?
करेन्ट होइन यो।
अझै हो तल राख्नु अहिले यहाँ हामीलाई देखाउँदा तपाईँहरूलाई
भयो। अब केही छ सोध्नु भने भन्नुहोस्।
होला नि त यसको भागो भागो।
ल हालिदिनु।
अगाडि नटेक्ला नि भात।
यो भनेको यसले चाल देखेको थाहा छ। यो चाहिँ कालो पाइप, कालो पाइप भए चाहिँ
कपाल।
ल सबले ताली बजाइदिनु पस्यो। तपाईँले सर्प अघि पनि मार्न आउनु भएको हो?
हो, म त
किन सर्पसँग तपाईँको के दुश्मन छ कि के हो?
पहिला मेरो बुढीलाई ठुङ्गो, गोमन सरलाई ठुङ्गो।
कहिले? कहाँ कुन ठाउँमा?
हो मेरो घरमा। ढोडियाले हौ गोमन होइन हौ, गोमन सरमा ठुङ्गेन मेरो बुढीलाई।
बोल्नु न, बोल्नु तपाईँ।
त्यो तिमीहरू बाटो नहो न, हामीलाई थाहा हुँदैन, रेड क्रसमा लगेको।
यता यता बोल न।
यहाँ
अनि त्यहाँबाट होइन पछाडि
रेड क्रसमा लानुभयो? कति घन्टामा लानुभयो, पुऱ्याउनु भयो?
पुऱ्याइहालेँ छिटो, नपुर्याएको थियो भने त सिल्टिहाल्थ्यो, यिनै मान्छे ढलिसक्ला है।
कति हजार खर्च भयो? कति हजार पैसा खर्च?
पैसा त भयो नि थुप्रो,
कति थाहा छ गेस?
3500।
3500।
त्यहाँ गोमनले खुट्टामा
केमा टोकेको थियो? खुट्टामा? त्यहाँ केही के भयो? पोलो ओरो के?
पोलो अरे, पोलो अरे धन्दा हताहत यस्ता तिग्रामा बाँधेर मात्रै
बाँध्नु हुँदैन नि, सर्पले टोकेको नि। तपाईँहरू सबैले बुझ्नुहोस् है, सर्पले टोकेपछि कहिले पनि बाँध्नु हुँदैन। टाइट गरेर हामी बाँध्छौँ नि विष सर्छ भनेर, तर त्यो गलत हो। त्यो बाँध्नुभयो भने तपाईँहरूको पुरै कुहिने हुन्छ। हल्का यो ब्यान्डेज हुन्छ नि, कुहियो।
कुहिएको थियो त। अनि कति दिन कुहियो अनि? कुहियो त,
त्यसो भए विषालु सर्पले टोकेको हो, त्यो बाँध्नु चाहिँ हुँदैन तपाईँहरू कसैले पनि।
कुहिएर कति दिनमा फ्याँक्दै भएर अनि कति
अबदेखि सर्प नमार्नु ल, त्यो झुकिएर टोकेको हो कि त्यो जानेर सर्पले कहिले पनि टोक्छु भनेर आउँदैन। देख्नुभयो नि यहाँ सर्प, त्यही भएर।
उसलाई एट्याक गरो, उसलाई दुःख दियो भने त टोक्ने हो।
ल हस् त।
यो हाल्नु अहिले उहाँबाट निकालेको बाहिर तिनवटा थियो अरे, एउटा तलको के थियो भन्नु हो, बाम। बाम निकालेको माउ हेर्न खेलेन हौ, माउ हेर न।
रेडी हो
यो पनि त्यस्तै हो, यो जुन जात हो त्यही हो, यो पनि एउटै जात हो दुइटै।
एउटै हो, एउटै जातको। यता मान्छे
यो मा हो बच्चा।
अलिक उठेर हान, अलिक कडा देखाउँछ।
यो ठुलो
सबै देख्ने भयो।
त्यो टेङ्लिङ टेङ्लिङ नगर,
यहाँ भए कलरमा
यो अप्ठ्यारो मानिरहेको छ क्या। छोड्दै गयो। ल अब अर्कोको पालो।
निकालेर फेरि पस्छ।
खुब डराइरहेको छ नि त।